हामीले सम्झायौँ, पटक पटक तिमीहरूलाई बुझाऊ, तिमीहरू आफ्नो काम गर, तर जनतालाई दुःख दिने काम नगर। एक वर्षभित्रमा नेपालमा
भोलि पनि रिहाई हुनु भएन भने तपाईँहरूको अभियान कसरी अघि?
प्रहरीले चाहिँ र सरकारी वकिल कार्यालयले, सरकारी वकिलले जसरी यो मुद्दालाई चाहिँ घुमाउरो रूपमा फसाउने नै तरिकाले जसरी लगिरहेछ, यो एकदमै आपत्तिजनक छ, यो न्यायको विरुद्ध छ। यो न्यायको विरुद्धमा चाहिँ हामी आन्दोलनमा छौँ, हामी रोकिन्नौँ।
जित्दै पार्टीलाई फेरि बुझाइदिएका छैनौँ। आजसम्मको चुनावी इतिहास हेर्ने भने नेपालभन्दा राम्रो जनमत दिने देश आज भेटिँदैन। एउटा
हाम्रो आन्दोलन अहिलेसम्म हामीले रवि लामिछाने पक्राउ परिसकेपछि जसरी आन्दोलनको एउटा चाहिँ आन्दोलन, न्यायको आन्दोलनमा हामी होमिएका छौँ, हाम्रो आन्दोलन शान्तिपूर्णै छ। तर केही चाहिँ घुसपैठियाहरूले गर्दाखेरि केही माहौल अलिकति भड्काउने जसरी प्रयास गरेको थियो, त्यो घोर घोर भर्त्सना योग्य नै छ। हिजो एउटा पुण्य गौतमलाई त हामी आफैले जोगाएका हौँ। यदि हामीले जोगाएका थिएनौँ भने भोलि हिजो चाहिँ टिकापुर हत्याकाण्ड दोहोरिन सक्थ्यो।
तिनका विरुद्धमा आवाज बुलन्द गर्ने पत्रकार रवि भाइलाई आज चाहिँ जुन प्रपञ्च गरेर जेलमा सडाउने नीति अख्तियार गरेको छ यो सरकारले, यसका विरुद्धमा हामी चुप लाग्नेवाला छैनौँ।
एउटा कसैले कपोकल्पित लेखिएको टर्चर दिएर लिएको बयानलाई पढेर उसले आत्महत्या गरिरहेछ। यो वर्दी लाएर वर्दीधारी गुन्डाले मात्र केही प्रब्लम, केही काम गर्ला जस्तो छैन।
सरकार तिमीलाई अन्तिम पटक चुनौती हो। यो 10 जना नसोच, यो 1000 जना मान्छे नसोच, यो तिम्रो झोले कार्यकर्ता होइनन्।
राम्रो मान्छेलाई बच्न दिँदैनन्, गर्न दिँदैनन्। रवि लामिछानेलाई रिहा गर्नै पर्छ, गर्नै पर्छ।
शालिग्राम पुडासैनी अथवा अस्मिता भन्ने रुखको कुरोको सम्बन्ध अलगै हो, रवि लामिछानेलाई फसाउन खोजिएकै हो।
रवि लामिछानेलाई यही दिन रिहाई गर्छ भन्ने छैन, हामी विश्वस्त थियौँ। आज हामीलाई चाहिँ लागेको थियो आज पक्कै पनि 3 करोड नेपाली जनताले न्याय पाएको महसुस गर्छ भन्ने कुरामा हामी आज चाहिँ ढुक्क थियौँ। तर विडम्बना भन्नुपर्छ, दुःख लाग्छ। आज पनि अदालतले, हुन त उसको प्रक्रिया होला, हामीले अदालतलाई अझै पनि हामीले भन्ने गरेका छौँ, अदालतको जुन विश्वास हामीमा टुटेको छैन। विश्वास छ भोलि पक्कै पनि रवि दाईले भोलि न्याय पाउनुहुन्छ, 3 करोड नेपाली जनताले न्याय पाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यदि रवि लामिछाने भोलि पनि रिहाई हुनु भएन भने तपाईँहरूको अभियान कसरी अघि बढ्छ?
भोलि पनि यदि रिहाई भएन भने अब अदालतले, हामी अदालतलाई मान्छेले भनिरहेछ, अदालतले गर्ने निर्णय हो, तपाईँहरू के चाहिँ यो बकवास गरिराख्नु भएको छ भनेर जसरी मान्छेले बाहिर यो अभाव फैलाइरहेछ, अदालतले भनेको जुन तरिकाले प्रहरीले अथवा सरकारी वकिल कार्यालयले जसरी पेस गर्छ त्यसै गरी अदालतले आफ्नो चाहिँ कानुनी बहस गर्ने हो। अब प्रहरीले चाहिँ र सरकारी वकिल कार्यालयले, सरकारी वकिलले जसरी यो मुद्दालाई चाहिँ घुमाउरो रूपमा फसाउने नै तरिकाले जसरी लगिरहेछ, यो एकदमै आपत्तिजनक छ, यो न्यायको विरुद्ध छ। यो न्यायको विरुद्धमा चाहिँ हामी आन्दोलनमा छौँ, हामी रोकिन्नौँ यो आन्दोलनमा। तर जहाँसम्म लाग्छ यो सबै कुराहरू मिल्छ, हामी त्यति अहिले त्यति ठुलो इस्यु बनाइरहेको छैनौँ। भोलि जहाँसम्म लाग्छ छुट्नुहुन्छ, हामीले यसलाई त्यति धेरै उता नबढाउँ।
अब चाहिँ तपाईँको भोलिबाट कस्तो सशक्त रूपमा यही तरिकाले जान्छ या यहाँभन्दा फरक तरिकाको केही आन्दोलन हुन सक्छ?
अब भोलि पनि यदि चाहिँ छोडेन भने फेरि भोलि पनि षड्यन्त्र गरेर फेरि उसले 24 दिनभन्दा धेरै राख्न सक्दै सक्दैन, कुनै पनि कानुनी आधारहरू छैन। 24 दिनमा प्रहरीले 24 दिनसम्म चाहिँ सरकारी वकिलसँग मिलेर राख्ने एउटा चाहिँ त्यो एउटा प्रहरीसँग चाहिँ अधिकार छ। त्यो बाहेक 24 दिनदेखि 25 दिनसम्म राख्न सक्ने यो कुनै कानुनी आधार छैन। यदि 24 दिन अब भोलिको म्याद थपेर फेरि भोलि पनि यदि रविलाई छोडेन भने सशक्त रूपमा, अहिले त हिजो के मास देख्नु भएको छ तपाईँले, देशव्यापी रूपमा आन्दोलन हुन्छ, यस्तो आन्दोलन हुन्छ जो 65-63 को आन्दोलन पनि फ्लप खान्छ। यो आन्दोलन हेरिकन यो सशस्त्र होइन, फेरि सशक्त आन्दोलन हुन्छ,
अघि यहाँका प्रतिनिधिले अघि चाहिँ यहाँका प्रतिनिधिहरूले जो
शान्तिपूर्ण हुन्छ। हाम्रो आन्दोलन अहिलेसम्म हामीले रवि लामिछाने पक्राउ परिसकेपछि जसरी आन्दोलनको एउटा चाहिँ आन्दोलन, न्यायको आन्दोलनमा हामी होमिएका छौँ, हाम्रो आन्दोलन शान्तिपूर्णै छ। तर केही चाहिँ घुसपैठियाहरूले गर्दाखेरि केही माहौल अलिकति भड्काउने जसरी प्रयास गरेको थियो, त्यो घोर घोर भर्त्सना योग्य नै छ। यदि हामी तपाईँहरूकै मिडिया मार्फत म आह्वान गर्न चाहन्छु, कोही कसैलाई घुसपैठ गर्ने एउटा चाहिँ मनसाय छ भने कृपया हात जोडेर नमस्कार गर्छु, तपाईँहरूले यो शान्तिको आवाजलाई बन्द गर्ने जुन दुष्प्रयास गर्नुभयो भने त्यसको प्रतिकार तपाईँहरूमाथि हुन्छ। हिजो एउटा पुण्य गौतमलाई त हामी आफैले जोगाएका हौँ। यदि हामीले जोगाएका थिएनौँ भने भोलि हिजो चाहिँ टिकापुर हत्याकाण्ड दोहोरिन सक्थ्यो, हामी त्यसमा सजग थियौँ। अझै पनि हामी चाहन्छौँ चाहिँ शान्तिपूर्ण होस्। हामी शान्तिको प्रति चाहिँ जुन हामी शान्तिको प्रतीक, हामीले गौतम बुद्धको देशमा हामीले अशान्ति चाहन्नौँ। हामी चाहिँ शान्तिपूर्ण रूपमा गर्छौँ, तर हाम्रो आन्दोलन सशक्त हुन्छ। यो आवाज दिनानुदिन बढ्छ, यसमा हामी ढुक्क छौँ।
किन होला?
म ईश्वर गिरी, म नागार्जुन नगरपालिका वार्ड नम्बर 6 मा बस्छु। म
तपाईँ चाहिँ कहाँबाट आउनुभयो यहाँ?
नागार्जुन नगरपालिका वार्ड नम्बर 6बाट सीतापाल।
भनेपछि रवि लामिछानेको रिहाई भएन, आज पनि म्याद थपियो भन्ने छ, यसमा तपाईँको धारणा चाहिँ के छ?
हजुरहरूले देख्नु भएको छ कुन आधारमा, फर्स्टमा त कुन आधारमा हालिरहेछ जेल। एउटा कसैले कल्पित लेखिएको टर्चर दिएर लिएको बयानलाई पढेर उसले आत्महत्या गरिरहेछ। गरेको भए पनि हत्या आत्महत्या त्यो पनि क्लियर भइसकेको छैन। त्यस्तो अवस्थामा आधार के, कुन आधारले चाहिँ जेल हालिरहेको छ क्या त्यसले उसलाई, रवि लामिछानेलाई? हामी त्यही चाहन्छौँ, रवि लामिछानेलाई तुरुन्त निकालोस् बाहिर। उसले डिसिजन, उसले हत्यारा पत्ता लगाउँछ। यो वर्दी लाएर वर्दीधारी गुन्डाले मात्र केही प्रब्लम, केही काम गर्ला छैन यो देशमा।
त्यसो भने रवि लामिछानेले आफ्नो मुद्दा चाहिँ आफै पत्ता लगाउनुहुन्छ भन्ने तपाईँहरूको थिङ्किङ।
हामी एकदम 100%, एकदम 100% यसमा। नत्र यो जनआवाज, यो जनआवाज किन आयो यत्रो?
सरले अलिकति आधारको कुरा के भने, प्रशासनले आधारको कुरा के गर्यो भने जुन कुरा सैनिकको भिडियो बाहिर आयो नि, त्यही आधारलाई मानेर रविलाई छानबिन हुँदैछ भनेर हामीले पनि हेरेका छौँ, तपाईँले पनि, सारा नेपालीले हेरेका छ।
हजुर, तपाईँले भिडियो हेर्नु भएको छ? भिडियो सही छ? भिडियो सही छ? भिडियोमा कति कमजोरी छन्
भिडियो पनि केपी ओलीलाई प्रचण्डलाई त बनाउला
त्यो सही छ या गलत छ भन्ने कुरो
हो? भिडियो एक त एडिट गरेर आइरहेछ, फुल भिडियो छैन।
अनि त्यसै यसरी आत्महत्या
एक फेरि फुल भिडियो देखाइयोस् न जनतालाई, जनताले पनि हेर्न पाओस् न फुल भिडियो। फुल भिडियो कहाँ गयो खोइ अहिलेसम्म? निकाल्नु पऱ्यो नि, फुल भिडियो त निकाल्नु पऱ्यो, छैन। फुल भिडियो निकाल्नुहोस्, जनताले सत्य तथ्य के हो भनेर बुझिहाल्छन् नि।
अर्को पनि भिडियो आएको छ नि 4 मिनट 57 सेकेन्डको, त्यो भिडियो हेर्नु भएको छ हजुरले?
होइन, मैले सबै हेरेको छु, हेर्नुहोस् न। अनि त्यो अगाडिको भिडियो चाहिँ प्रचण्ड केपी ओलीको नाम लिएको चाहिँ खोइ त त्यो आएको छ अहिलेसम्म? जस लिएको छ भने ल ठिक छ, जसको नाम ल्याएको छ उसलाई लिएर आओस् न, उसलाई ल्याएर छानबिन गरोस्, हामी ओके छौँ, मान्छौँ। होइन भने यसरी सोझो भनौँ न, एउटा यो यत्रो जनताको लागि दुःख सुख बुझेर जनताको आवाज उठाउने व्यक्तिलाई यसरी हिरासतमा राख्नु भनेको सरासर राज्य पक्षबाट गल्ती भइरहेको छ।
भनेपछि राज्यको दबाब हो भन्नु छ।
हामी यो एकदम यो पुरा जनता यसै उल्टेका छैनन्।
राज्यको दबाब। शालिग्राम पुडासैनी अथवा अस्मिता भन्ने रुकुको कुरोको सम्बन्ध अलगै हो, रवि लामिछानेलाई फसाउन खोजिएकै हो।
शालिग्रामलाई पनि तपाईँले जोड्ने प्रयास गर्नुभयो, जुन शालिग्रामको चाहिँ टोखा नगरपालिकामै कोठा थियो भन्ने छ होइन?
कोठा थियो भन्ने कुरा नागरिकबाट आज आएको छ, राम्रोसँग हेर्नुहोस्। हिजो कान्तिपुरबाट नै आएको छ, हेर्नुहोस्। उसको माछा पोखरीमा नि कोठा थियो भन्ने कुरो नि आएछ होइन। अनि सम्झना र ऊ उहाँ बस्ने अथवा रुकु अथवा उनीहरू भनेको चाहिँ टोखा नगरपालिका 11मा उत्तम अधिकारीले खोले भन्ने नागरिकबाट बुझायो मैले, नागरिक पत्रिकामा आज दिएको छु। एउटा कुरा त्यो हो। अर्को भनेको रवि लामिछाने भनेको चाहिँ आज न्यायालय मरिसकेको छ हाम्रो, किन भन्दा सर्वसाधारण जनता न्याय पाएको छैन। अर्को कुरो भनेको प्रशासन यही हो। अब हाम्रो अभिलेख भनेको 1990 को चाहिँ खोज्न जान अमेरिका बेलायत जाने कि भारत जाने भन्ने देशले काम गर्दैन। कसैले ठाडो विरोध गर्यो भने त्यसलाई कसरी नाश गर्ने भन्ने एउटा निम्न पक्षको आधार दिने मान्छेलाई फसाउने परियोजना भइरहेको छ।
तपाईँहरूले गरिरहनु भएको छैन। खबरदार, हामी जनताको आवाज तपाईँहरूको ठुलो निर्णय गर्नुहोस् भन्दै धन्यवाद। धन्यवाद।
प्रति म पुरुषोत्तम कलानीको तर्फबाट यहाँ अभिवादन। भर्खरै मात्र म नुवाकोटको राजमार्गदेखि भर्खर आइपुगिसकेको छु। वास्तवमा सरकारले सबैलाई सिंहदरबारको अधिकार गाउँ गाउँमा सरकार भनेर घोषणा गरिएको थियो, तर आज लाग्छ मलाई सिंहदरबारबाट धेरै सिंहहरू गाउँ गाउँमा पठाइसके। यसरी पोस्टर टाँसिएर जबरजस्तीमा जनताहरूको पसिना रगत एक एक पैसा कर उठाएर करोडौँ रुपियाँ पैसा खर्च गरेर ब्यानरहरू आफ्नो फोटोहरू टाँसेर देखाउने सरकार चाहिँदैन हामीलाई। बिचरा गाउँ गाउँमा एउटा सिटामोल पुगेको छैन, तर उनीहरू करोडौँ रुपियाँ आफ्नो फोटो बिकाउनको लागि, आफू प्रधानमन्त्री हुँ भनेर आफूलाई अहङ्कार देखाउनको लागि जनताहरूको सारा पसिना लाख रुपियाँ परिश्रम लिएर काम गर्ने एउटा नाटककार नायकलाई खर्च गर्नको लागि 1000 रुपियाँ खर्च गर्छौँ। तर रवि लामिछाने दाई जस्तो गौतम बुद्धभन्दा पनि महान हुनुहुन्छ र जसको सेवामा र जसको कार्यक्रममा हामीले साथ 15 मिनट साथ दिनको लागि सम्पूर्ण जनताहरूलाई आह्वान गर्न चाहन्छु। र यसको लागि तपाईँहरूले 15 मिनट 15।
हड्डी होइन, यी सिंह दरबारमा बसेर देश लुट्ने र जनता चुस्ने अपराधीहरूका कट्यालो समातेर सडकमा पसारे जस्तो पसार्नेछन्। के यही हो कम्युनिस्टको चरित्र? कम्युनिस्ट गर्छन् भन्ने मैले पढेका थिएँ। कम्युनिजमले त्यही भन्छ, तर कम्युनिस्टको आवरणमा कम्युनिस्टहरूले जुन बर्बरता देखाएका छन् त्यो बर्बरताका निमित्त आज सिङ्गो नेपाली समाज एक ढिक्का भएको छ र हुने पनि छ। प्रजातन्त्रको आवरणमा जुन राजनीति गर्ने नेपाली कङ्ग्रेस भनिएको थियो आज किन मौन छ? नेपाली जनतालाई सुसूचित गर्न यहाँ उपस्थित हुनुहुने सम्पूर्ण न्यायप्रेमी जनताहरूमा दियो दिल्लीराम खनालको सन्ध्याकालीन अभिवादन स्वीकार्नुहोला। जय राष्ट्र। अन्याय कसैलाई गर्नु हुँदैन, यो पाप हो, तर अन्याय सहनु महापाप हो। आज जनताको पक्षमा आवाज बुलन्द गर्ने कार्यक्रम प्रस्तोता रवि माथि जुन षड्यन्त्रमूलक ढङ्गले सरकार पछि परेको छ, नेपाली जनताले अब यस्तै रमैया देखाउँछ यो सरकारले भने 206वटा हड्डी होइन, यी सिंहदरबारमा बसेर देश लुट्ने र जनता चुस्ने अपराधीहरूका कट्यालो समातेर सडकमा पा पछारे जस्तो पछार्नेछन्। के यही हो कम्युनिस्टको चरित्र? कम्युनिस्टहरू त देश र जनताको पक्षमा काम गर्छन् भन्ने मैले पढेका थिएँ। कम्युनिजमले त्यही भन्छ, तर कम्युनिस्टको आवरणमा कम्युनिस्टहरूले जुन बर्बरता देखाएका छन् त्यो बर्बरताका निमित्त आज सिङ्गो नेपाली समाज एक ढिक्का भएको छ र हुने पनि छ। प्रजातन्त्रको आवरणमा जुन राजनीति गर्ने नेपाली कङ्ग्रेस भनिएको थियो आज किन मौन छ? त्यसो भएको हुनाले नो काङ्ग्रेस नो कम्युनिस्ट यिनीहरूले विगतदेखि वर्तमानसम्म र यो व्यवस्था रहन्जेलसम्म मात्र यिनीहरूको दुईटा काम देखियो, मुलुक लुट्ने जनता चुस्ने, र मुलुक लुट्ने र जनता चुस्नेहरूका विरुद्धमा आवाज बुलन्द गर्ने रविहरू जस्ता यहाँ धेरैलाई यिनीहरूले खोरमा हाल्न सक्छन्। म आग्रह गर्न चाहन्छु सम्पूर्ण मुलुकका चाहिँ कलाकार मित्रहरूलाई, हिजो त्यो किशोर श्रेष्ठको कारणले गर्दा शेषा कार्कीले आत्महत्या गर्न बाध्य हुनु परेको थियो। आज त्यही व्यक्ति यो प्रकरणमा पनि मुस्लिएको हुनाले यो राष्ट्रका कलाकारहरूको पनि भविष्य सुरक्षित छैन। सीमित कलाकारहरू त आज यो आन्दोलनको पक्षमा देखिनुभयो। सम्पूर्ण कलाकार मित्रहरू तपाईँहरू आज किन सिधा घुम्टो ओढेर खाजामुनि लुक्नु भएको छ? खबरदारी गर्नका निमित्त यी अपराधीहरूका विरुद्ध आज तपाईँहरू सडकमा किन ओर्लिन सक्नु भएको छैन? हामीले हिजोका दिनमा आइसकेको मेलम्चीको पानी लगिँदा पनि मौन बस्यौँ। हामीले हिजो मदन भण्डारीका हत्यारा चिनेका छु भन्ने अपराधीहरूलाई पनि प्रधानमन्त्रीको कुर्सीमा बस्दा चुप लागेर बस्यौँ। व्हाइट बडी चेज धमिजा र लौडाले मुलुक चाहिँ कङ्गाल बनाउँदा पनि चुप बस्यौँ। तिनैका विरुद्धमा आवाज बुलन्द गर्ने पत्रकार रवि भाइलाई आज चाहिँ जुन प्रपञ्च गरेर जेलमा सडाउने नीति अख्तियार गरेको छ यो सरकारले, यसका विरुद्धमा हामी चुप लाग्नेवाला छैनौँ। किन मुलुकमा शान्ति सुरक्षाको प्रत्याभूति राज्यले दिनुपर्ने हो कि आतङ्क सिर्जना गर्नुपर्ने हो भन्नुहोस् तपाईँहरू। यसरी सरकारले आतङ्कको बीजारोपण गर्दछ भने यस्ता आतङ्ककारीहरूलाई नेपाली जनताले अब दिउँसै टुडी खेलमा झुन्ड्याउनेछन्, झुन्ड्याउनु पर्छ पनि। स्वास्थ्य स्थिति आज अलिक राम्रो छैन मेरो, म धेरै कुरा भन्ने थिएँ तपाईँहरूमा आज। स्वास्थ्यलाई पनि मध्यनजर गर्दै र बाँकी वक्ताहरूको पनि समयलाई मैले मध्यनजर गर्दै यहाँहरू समक्ष यो आन्दोलनमा पूर्ण प्रतिबद्धता व्यक्त गर्दै म बिदा लिने अनुमति चाहन्छु। धन्यवाद।
पटक विविध बहानामा समय थपिँदैछ, तर तपाईँहरू यो ढुक्क आउनुहोस्, अन्तिममा जित भनेको जहिले पनि बृहस्पतिको हुन्छ, निर्दोष मान्छेको हुन्छ। यो देश गिर्जाको होइन, गिर्जाको थिएन। यो देश प्रचण्डको होइन, प्रचण्डको थिएन, न केपीको हो न शेरबहादुरको हो। यो देश नेपाल र नेपालीको हो। यदि तिमीले हाम्रो परीक्षा लिनै चाहेको छौ भने अब 5 दिन राख रवि लामिछानेलाई जेलभित्र, तिम्रो कुर्सी कुन ठाउँबाट कहाँ पुर्याउँछौ तिमीले अनि खोज्न भ्याउँदैनौ। यो देश कुनै एउटा पार्टीको होइन, तिमीहरू त चुनाव हारेर पनि कुर्सीमा बस्न नलजाउने मान्छे। हामी भनेको यो देशको यस्तो जनता हौ, एउटा चुनावमा काम गर्न नसकेपछि त्यही पार्टीलाई फेरि विजय दिएका छैनौँ। आजसम्मको चुनावी इतिहास हेर्ने भने नेपालभन्दा राम्रो जनमत दिने देश आज भेटिँदैन। एउटा पार्टीले गर्न नसकेपछि त्यसलाई अर्को पटक हामीले हराएका छौँ। यस्ता देशवासीहरूको अगाडि आज हजारौं मान्छेले मन पराइएका रवि लामिछानेलाई जेलमा हाल्ने र 17,000 मान्छे मारिएका 70 लाखभन्दा बढी दुश्मन बनेका मान्छेले चाहिँ सरकार चलाउने, यो कस्तो देश हो? तिमीहरू हामीसँग प्रतिस्पर्धा गर्छौ, हाम्रो परीक्षा लिन्छौ। गोविन्द केसीकोमा पनि हामीले सहेर बस्यौँ, ज्ञानेन्द्र शाहीका कुराहरूमा पनि हामीले तिमीहरूलाई सम्झायौँ। अब रवि लामिछानेको कुराबाट तिमीहरूको परीक्षा सकियो। अब कुनै एउटा मान्छे छोयौ, चाहे त्यो सुरेन्द्र केसी विद्वान हुन्, चाहे कुलमान घिसिङ जस्ता मान्छे हुन्, उनीहरूको पनि नाम आउँदैछ बजारमा। आज डराउँदै युट्युबमा भन्दै हुनुहुन्छ अब हाम्रो पालि हो भनेर। सरकार तिमीलाई अन्तिम पटक चुनौती हो। यो 10 जना नसोच, यो 1000 जना मान्छे नसोच, यो तिम्रो झोले कार्यकर्ता होइनन्, यो एकजना बराबर 1 लाख छन्, 1 लाख मान्छे हौ हामी। तिम्रा झोले कार्यकर्ता हाम्रो अगाडि आउन्, तिम्रा झोले कार्यकर्ता केही नभएर हाम्रो अगाडि निष्क्रिय हुन सक्छन्। पटक पटक सरकारलाई हामीले सम्झायौँ, पटक पटक तिमीहरूलाई बुझायौँ, तिमीहरू आफ्नो काम गर, तर जनतालाई दुःख दिने काम नगर। एक वर्षभित्रमा नेपालमा घर घरमा ग्यास ल्यायौँ, खोइ ग्यास? तिम्रा बाउका देश हो यो। कुर्सी भनेको के हो थाहा छैन। फ्रान्सको आज मात्रै 20-25 दिन अगाडिको कुरो, फ्रान्समा एउटा प्रधानमन्त्रीले 20 प्रधानमन्त्रीले एकजना मन्त्रीले 20 मिनट जनतालाई बाटोमा रुँगाउनु पर्दा उहाँले राजीनामा दिनुभयो। तिमी कहिले राजीनामा दिने? के हो तिम्रो? राजीनामा दिनु पर्दैन। यदि रवि लामिछानेको जित भयो भने भोलिपल्ट तिमी कुर्सी छोड, तिमीले गलत काम गरेका छौ। उहाँलाई षड्यन्त्र कहिलेसम्म गर्छौ? जनता तिम्रा हिजोका 7 सालका जनता होइन, आओ भन्दा आउने, जाओ भन्दा जाने। तिमी भन्दा 10 गुणा राम्रा त यो समुदायमा छन् नेपाल चलाउन सक्ने मान्छे। तिमी आफ्नो कुर्सी छोड, यो समुदायमा आएर मान्छेलाई कुर्सी देऊ। हामी भएका मध्ये कोहीले तिमी भन्दा 2 गुणा राम्रो, तिमी भन्दा 10 गुणा कम बोलेर काम गरेर देखाउँछौ। यो नेपाली, यो नेपाल, यो केपीको देश होइन, प्रचण्डको देश होइन। यी पार्टीहरू पटक पटक हार्छन्, पटक पटक हारेर पनि कुर्सी नपाएपछि यिनीहरूले सबै पार्टी मिलेर फेरि प्रधानमन्त्रीकै कुर्सीमा लडाइँ गर्ने। तिमीहरू फटाहरू, हाम्रा निर्दोष, हाम्रा राम्रा मान्छे, हाम्रा जनताका आज पहिचान हुन्। एउटा गरिब दुखीले आज सोध्यो भने उसले प्रधानमन्त्रीको नाम लिँदैन। तँलाई यो देशमा कसको विश्वास लाग्छ भन्दा उसले मलाई यो देशमा रवि लामिछानेको विश्वास भन्छ। तिमी किन सक्दैनौ? तिमी किन सक्दैनौ रवि लामिछाने बन्न? तिमी किन सक्दैनौ सुरेन्द्र केसी बन्न? तिमी किन सक्दैनौ ज्ञानेन्द्र शाही बन्न? गोविन्द केसी किन बन्न सक्दैनौ? तिमी फटा दलाल र षड्यन्त्रकारी र तस्करको सरकार हौ, नेपालीको होइनौ। यदि तिमीमा नैतिकता छ भने, रवि लामिछानेको केस टुङ्गिँदा टुङ्गिँदै तिमी पनि नेपालबाट टुङ्ग्यो। तिम्रो आवश्यकता छैन अब हामीलाई। जहिलेसम्म तिम्रो आवश्यकता थियो, तिम्रा कुरा, तिम्रा उखान, तिम्रा टुकेर कवितामा हामीले घन्टौँसम्म लाइन बसेर तिमीलाई जितायौँ। तर तिमी गफाडी रहेछौ, यो देशको कलङ्क रहेछौ, नेपालीको तिरस्कारको पात्र रहेछौ। तिमीलाई घृणा गर्दै, तिम्रो सिस्टमलाई घृणा गर्दै म अहिले भन्न धेरै कुरा छ, तर सबै साथीलाई पालो दिनुपर्ने भएकोले हे खराब व्यक्ति, तिमी खराब परिचय भइसक्यो, अब जुन कुर्सीमा छौ त्यो कुर्सीलाई खराब हुन नदेऊ भन्दै म आफ्नो वक्तव्य टुङ्ग्याउँछु।
धेरै धेरै धन्यवाद। यो ज्वलन्त उदाहरण हो, आम नेपालीहरू जागिसकेका छन्। म मन्तव्यकै क्रममा छु। अब आज बिल्कुलै नयाँ नयाँ वक्ताहरूलाई बोल्न दिने हामीले अवसर प्रदान गर्ने जुन रणनीति लिएको छ त्यसै अनुरूप आज नयाँ वक्ताको रूपमा हुनुहुन्छ मेरो साथी हुनुहुन्छ, उहाँ अग्रज युवा व्यक्ति हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ र हाम्रो यस आन्दोलनको कट्टर समर्थक हुनुहुन्छ। अर्जुन शिवाकोटीजीले आफ्नो सान्दर्भिक भनाइ राख्न म हार्दिक अनुरोध गर्दछु। अर्जुन शिवाकोटीजी।
आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू,
प्रेमीहरू, देशभक्तिहरूलाई म मेरो मनैदेखि व्यक्त गर्छु। जय जय देश, जय रवि। हाम्रा रवि सूर्य हुन्, सूर्य कहिल्यै अस्ताउँदैनन्। हामी प्रत्येक नेपाली रोइरहेका छौँ, पल पलमा यहाँ नेपाली आमा रोइरहेको छ। हिजो म रोइदिएँ, अघि त्यो दिदी रोएको देख्नुभयो होला सबैजनाले। यहाँ सरकार यहाँ हामीलाई नरौ, धेरै रोइसक्यौँ, कति रुन्छौ जनता, जनता अब धेरै नरौ। हामी हातमा रह्यौँ भने पनि हामी हारको कदापि मान्दैनौँ, तर हाम्रो सूर्य कहिले पनि अस्ताउँदैन। सरकार यति कुरा जानिराख, हाम्रा रवि चन्द्र र सूर्य हुन्, हाम्रा बुद्ध हुन्, रवि हाम्रा बुद्ध हुन्, हाम्रो कहिले अस्ताउँदैनन्। जतिसुकै हिजो मूर्ति तिमीहरूले गौतम बुद्धको मूर्ति फुटायौ नि, तिमीहरूले त त्यो सिमेन्टीको मूर्ति फुटायौ। सिमेन्टीको रियल मूर्ति त हाम्रो रवि दाई हो, गौतम बुद्ध त हाम्रो रवि हो। जय देश, जय रवि।
यहाँ उपस्थित सम्पूर्णमा मेरो कोटी कोटी नमस्कार। श्रद्धाञ्जली शालिग, तिम्रो आत्माले शान्ति पाउनुपर्छ। तिमीले शान्ति पाउन रवि दाई जेलबाट बाहिर आउनुपर्छ। हो, म रवि दाईको अन्धभक्त भेड हुँ। हो, म रवि दाईको अन्धभक्त भेड हुँ, किनकि ती भ्रष्टाचारी झोले नेताहरूको कुकुरको पछाडि लुखुर लुखुर हिँड्नुभन्दा त एउटा सच्चा देशभक्ति, एउटा वीरको पछाडि हिँड्नु नै बेस। किनकि म सधैँ सत्यलाई आत्मसात गर्छु। बुझ्नुभयो? शालिग्राम पुडासैनी मर्दाखेरि उनको खुट्टामा निलो डाम देखिएको छ, तर अहिले उनीहरूको घरकै परिवारले भन्छन् बाइक एक्सिडेन्ट भएको थियो रे। के यो पैसामा बिकेको होइन? र यदि बाइक एक्सिडेन्ट भएको भए चितवनमा कसरी जानुभयो? के सम्भव छ? त्यसको लनबाट खुट्टै लिँदै कोही जान मिल्छ? प्रचण्ड चितवनकी उनकी छोरी रेणु दाहालले भनेछन्, प्रधानमन्त्री हुन यत्तिकै सजिलो छ, मेरो बाबाबाट केही सिक्नुपर्छ। के 17,000 निकाल्नलाई, के 17,000 नेपालीलाई मारिदिने, के लाखौँ चेलीहरूको सिउँदोबाट सिन्दुर बगाइदिने? रवि दाइले त लाखौँ चेलीहरूको सिन्दुरबाट सिउँदो जोगाउनु भएको छ। र पत्रकार बन्ने यत्तिकै सजिलो छैन भनेकी छन् उनले। एउटा चिया बेच्ने प्रधानमन्त्री भयो, एउटा क्रिकेटर प्रधानमन्त्री भयो भने एउटा पत्रकार प्रधानमन्त्री हुन किन सक्दैन? किन सक्दैन? अवश्य सक्छ। त्यसैले हामी सबैको एउटै माग छ, दोषी नफसोस्, निर्दोष नबचोस्, यो हामी सबैको माग हो। रवि दाइ त एउटा अनमोल हिरा हुन्, जसको मूल्य करोडौँ पर्छ। जबसम्म चन्द्र र सूर्य हुन्छ तबसम्म रवि दाइ हाम्रो मनमुटुमा रहिरहन्छन्। हो कि होइन? म त आज मेरो विद्यालय छुट्याइ छुट्याइ पनि रवि दाइको यस शान्तिपूर्ण आन्दोलनमा आएको हुँ, किनकि रवि दाइ मैले उहाँको एउटा पनि कार्यक्रम नछुटाइ हेर्छु। म जस्तै मैले मेरा विद्यालयका साथीहरूलाई आग्रह गरेँ, तर उहाँहरू आउनु भएन, यहाँ छोडिदिए। तर म त एउटा सच्चा देशभक्ति हुँ, सच्चा देशभक्ति हुँ। रवि दाइको न्यायको लागि यो शरीर त केही होइन, चुडा चुडा काटेर भए पनि रवि दाइको न्यायको लागि जबसम्म रवि दाइले रिहाई पाउनुहुन्न तबसम्म यो सडकमा हामी सबै उत्रिने छौँ। र म पनि विद्यालय त रवि दाइको लागि केही होइन, पढाइ छुट्याइ छुट्याइ भए पनि म सडकमा उत्रिनेछु। त्यसैले आज समयको अभावले यति भन्दै रवि दाइलाई फसाउने खेल भयो, रवि दाइलाई फसाउने खेल भयो, देशको लागि लड्नेलाई जेल भयो, देशको लागि लड्ने भाइ जेल भयो। यति भन्दै 10 औला जोडेर नमस्कार, म नवराज।
नमस्कार, म पदम कुमारी कार्की। म 76 वर्षकी भएँ। जन्म त म केही जान्दिनँ, तर यो देशमा कस्तो छ भनेदेखि जुन चाहिँ युवाले गर्न खोज्छ त्यसैको खुट्टो तान्ने गरिरहेका छ। गर्न दिँदैनन्, राम्रो मान्छेलाई बच्न दिँदैनन्, गर्न दिँदैनन्। रवि लामिछानेलाई रिहा गर्नै पर्छ, गर्नै पर्छ। सरकारले रोक्न पाउँदैन। हाम्रो मुटु हो, मन हो रवि लामिछाने हाम्रो मुटु हो, मुटुको टुक्रो हो। सरकारले रोक्न पाउँदैन। हाम्रो तीन जनताको मुटु हो। हामीलाई चाहिन्छ रवि लामिछानेलाई न्याय गर्नै पर्छ, हामीलाई चाहिन्छ। म धेरै बोल्न जान्दिनँ, म 76 वर्षकी भएँ। म पदम कुमारी कार्की, तर मेरो मुटु हो, मन हो, तीन करोड जनताको मुटु हो रवि लामिछाने।
म धेरै बोल्न चाहन्न, समयको अभावले। म रवि लामिछानेलाई आज रिहाई गर्नुपर्छ भन्ने आत्मविश्वासको साथ म अगाडि बोलेर आएको छु।
हो कि होइन? र म धेरैलाई सम्मान गर्छु। र यहाँ आउनुभएका, अहिले भर्खरै आउनुभएको आमा हुनुहुन्छ, उहाँले छोटो बोलेर जानुभयो, मिठो बोलेर जानुभयो। मेरो देश यस्तो छ कि मेरो देश कंसहरूले चलाइरहेका छन्, तर कृष्णलाई किन चलाउन दिँदैन मेरो देश? मेरो देशमा दिन प्रतिदिन सिमाना मेचिँदैछ, किन यो सरकार चुप लाएर बस्छ? हरेक नेपालीलाई दिन प्रतिदिन विदेशमा फाँसी भन्छन्, के के भन्छन्, त्यो नेपालीहरूले दिन प्रतिदिन ज्यान गुमाइरहेका छन्। मेरो नेपाल सरकार किन बोल्न सक्दैन? हो, त्यो ठाउँमा गएर रवि लामिछानेले बचाएर आउनुभएको छ। र म जाँदाखेरि अन्तिममा के बोल्न चाहन्छु भन्दाखेरि, मेरो यो देश विश्वको सर्वोच्च शिखर सगरमाथा भनेर चिनिने देश आज विदेशीहरू हेर्न आउँछन् र यहाँ एयरपोर्ट गर्दाखेरि काठमाडौँको धुलो धुवा खाएर त्यतैबाट फर्केर जानुहुन्छ। र मेरो देश बेची यहाँ अन्यथा मलाई केही नलिनु होला, म गल्ती भए माफ गरिदिनु होला। यहाँ तीन दल मिलेर देश बेचिरहेका छन्।